नमस्कार सबैजनालाई, म गोविन्द न्यौपानेको तर्फबाट आज पनि म यस GNT Neupane YouTube channel लिएर हजुरको माझ उपस्थित भइसकेको छु। विभिन्न समसामयिक एवं भौगोलिक रूपमा, ऐतिहासिक रूपमा रहेका विभिन्न प्रश्न उत्तरहरू लिएर अब लागौँ प्रश्न उत्तरतिर। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यस भिडियो मन पर्यो भने अन्य साथीहरूसँग माझ सेयर गरिदिनु होला। यदि यस च्यानललाई मन पर्यो, यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अब लागौँ प्रश्न उत्तरतिर। फुङफुङ झरना कुन जिल्लामा रहेको छ? नुवाकोट जिल्लामा फुङफुङ झरना रहेको छ। विश्व सम्पदा सूचीमा नेपालका कति सम्पदा सूचीकृत छन्? 10वटा। विश्व सम्पदा सूचीमा नेपालका 10वटा सम्पदाहरू सूचीकृत भइसकेका छन्। जय नेपाल शब्दको पहिलो पटक प्रयोग कसले गरेका थिए? जय नेपाल शब्दको प्रयोग पहिलो पटक शुक्रराज शास्त्री, जुन नेपालका शहीद रहेका छन्, उनले जय नेपाल शब्दको प्रयोग पहिलो पटक प्रयोग गरेका थिए। त्यसैगरी नेपालमा हाल कतिवटा राष्ट्रिय निकुञ्जहरू, राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्? 23वटा नेपालमा हाल राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। नेपालको कुल भूभागको कति प्रतिशत भूमिमा खेती गरिएको छ त? नेपालको कुल भूभागको 17.97% भूमिमा मात्र खेती गरिएको छ। त्यसैगरी नेपालको पहिलो राजमार्ग कुन हो? नेपालको पहिलो राजमार्ग त्रिभुवन राजपथको रूपमा रहेको छ। त्यसैगरी काठमाडौँ पोखरा सडकको नाम चाहिँ पृथ्वी राजमार्ग रहेको छ। काठमाडौँ पोखरा सडकको नाम पृथ्वी राजमार्ग रहेको छ। किताबको अगाडि र पछाडि राखिएको खाली पान्नालाई के भनिन्छ? सम्पूर्ण किताबहरूमा किताबको अगाडि र पछाडि खाली राखिएको हुन्छ एक घन्टा पान्ना, त्यो पान्नालाई के भनिन्छ त? फ्लाइ लिफ भनिन्छ। त्यसैगरी जिरो आविष्कारक को हुन्? जिरोको आविष्कारक को हुन् त? आर्यभट्ट। आर्यभट्टले जिरोको आविष्कार गरेका हुन्। नेपालमा चिया खेती कुन जिल्लाबाट सुरुवात भएको हो त? नेपालमा चिया खेतीको सुरुवात इलामबाट भएको हो। त्यसैगरी 14 अञ्चल 75 जिल्ला विभाजन कहिले भयो? नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन चाहिँ 2018 साल वैशाख 1 गते। 18 साल सम्झिनु, वैशाख सुरुमै नयाँ वर्षको दिन सजिलो छ सम्झिन। 2018 साल वैशाख 1 गते नेपाललाई 14 अञ्चल 75 जिल्लामा विभाजन गरियो। त्यसैगरी हालसम्म नेपालमा कति मेगावाट विद्युत उत्पादन भएको छ त? हालसम्म नेपालमा 1142 मेगावाट मात्रै विद्युत उत्पादन भएको छ। त्यसैगरी भीष्म पितामह अर्को नाम के हो? नाम देवव्रत हो। भीम पितामहको अर्को नाम देवव्रत हो। कलियुगको प्रारम्भ कहिले कसको पालादेखि भएको हो? कलियुगको प्रारम्भ राजा परीक्षितको पालादेखि भएको मानिन्छ। हिन्दू धर्म त्रिदेव भन्नाले कसलाई बुझाउँछ? हिन्दू धर्ममा त्रिदेव भन्नाले कसलाई बुझाउँछ? ब्रह्मा, विष्णु, महेश्वरलाई हिन्दू धर्ममा त्रिदेव भनेर बुझिन्छ। त्यसैगरी चन्द्रमामा सर्वप्रथम खेलिएको खेल कुन हो? चन्द्रमामा खेलिएको सबैभन्दा पहिलो सर्वप्रथम खेलिएको खेल चाहिँ गल्फ रहेको छ। एस्ट्रोनर एलेन सेफेर्डद्वारा खेलिएको हो। त्यसैगरी खाना पकाउने ग्यास एलपिजीमा बुटेन ग्यास C4H10 हुन्छ भने गोबर ग्यासमा कुन ग्यास हुन्छ? गोबर ग्यासमा मिथेन ग्यास हुन्छ। त्यसैगरी वातावरण तथा विकास सम्बन्धी विश्व आयोग, वातावरण तथा विकास सम्बन्धी विश्व आयोग ब्रुन्टल्यान्ड आयोगको गठन कहिले भएको हो त? सन् 1983मा भएको हो। त्यसैगरी एयरबिक भनेको के हो? एयरबिक भनेको चाहिँ अक्सिजन युक्त वातावरणलाई एयरबिक भनिन्छ। एयरबिक भनेर चाहिँ अक्सिजन युक्त वातावरणलाई चिनिन्छ। त्यसैगरी यहाँ रहेको छ अन्तिम प्रश्न, नेपालमा अन्धा, अपाङ्ग, लुला लङ्गडा सम्बन्धी विस्तृत तथ्याङ्क कहिलेदेखि लिन थालियो? नेपालमा अन्धा, अपाङ्ग, लुला लङ्गडा सम्बन्धी विस्तृत तथ्याङ्क सङ्कलन चाहिँ कहिलेदेखि लिन थालियो? यसको उत्तर चाहिँ विक्रम सम्वत 2058 साल रहेको छ। Thank you for watching this video र सबैले यस भिडियोलाई मन पराउनु भयो होला आशा चाहन्छु म। त्यसै गरी यस भिडियोलाई सेयर गरिदिनु होला। धन्यवाद।